95,000को एउटा अलिक ठुलो, अनि त्यहाँबाट तपाईँको 45 45 गरेर जम्मा 4 थान चाहिँ जेनेरेटर किनेको छौँ, जसको रकम चाहिँ 2,30,000 रुपियाँ हुन पुग्यो। अब हामीले त्यो जेनेरेटर चलाउनुको लागि जहिले पेट्रोल चाहिन्छ होइन, पेट्रोल चाहिन्छ, अनि तपाईँको चाहिँ नि इन्धन चाहिन्छ। अनि हाम्रो चाहिँ नि श्रमदाताहरूलाई हामीले चाहिँ तपाईँको यहाँबाट गाडीबाट ल्याउँदा आउँदाखेरि पनि तपाईँको के छ त भन्दाखेरि हाम्रो गाडीहरूमा विशेष गरेर खर्च हुन्छ, त्यो चाहिँ इन्धन खर्च भन्छ। इन्धन खर्च चाहिँ 4,62,813 रुपियाँ हाम्रो इन्धन खर्च भएको छ। त्यस्तै गरेर भाडा तथा ढुवानी भन्छ। भाडा भनेको चाहिँ हाम्रो श्रमदाताहरूलाई आउने र जाने हामीले चाहिँ प्रायः जस्तो शनिबारको दिन धेरैभन्दा धेरै तपाईँको खर्च हुने गर्छ भने ढुवानी भनेको चाहिँ तपाईँको एउटा पाइप पुऱ्याएको बराबरी एउटा पाइपको कति छ, 100 रुपियाँ भनेको एउटा पाइप मात्रै त्यहाँ पुऱ्याइदिएको सामान मात्रै हामीले 100 रुपियाँ ढुवानी खर्च गर्नुपर्छ। भनेपछि त्यो समग्र रूपमा तपाईँको चाहिँ नि ढुवानी र तपाईँको चाहिँ नि श्रमदाताहरूलाई ओसार पसार गर्ने सबै गरेर चाहिँ हाम्रो 18,73,268 रुपियाँ चाहिँ हाम्रो भाडा तथा ढुवानी खर्च भएको छ, जसको तपाईँको सबै हाम्रो यहाँ दत्त मामाले सबै लिपिबद्ध तरिकाले उ गरेर राख्नु भएको छ है यहाँनिर। र अर्को चाहिँ के छ भन्दाखेरि पानी। अब सबैभन्दा बेसी तपाईँहरू श्रमदानमा आउनेहरू थाहा छ, पानी, खाजा र खाना। विशेष गरेर शनिबार अत्यन्तै धेरैमा हाम्रो खानाको चाहिँ खर्चहरू हुन्छ। पानी, खाजा र खाना, यो धेरै मान्छेहरूले हामीलाई यो प्रश्न गरिरहेछ, खाजा खाना यो कुराहरूलाई धेरैले पनि उठाए। तर यो हामीले 3 महिना भित्रमा त्यो कोकाको मात्रै होइन, फेरि यहाँ श्रमदान खटिरहेको तपाईँको चाहिँ नि यहाँ के अरे साबुन फ्याक्ट्रीको लागि पनि भयो, धन्यवाद ट्याङ्कीको लागि पनि भयो, माथि श्रम संस्कृति पार्कमा पनि भइरहेको, त्यो सबै गरेर चाहिँ हामीले के छ त भन्दाखेरि चाहिँ 28,04,553 रुपियाँको चाहिँ पानी, खाजा र खानाको खर्च भएको छ। यसको तपाईँहरूलाई सबै यहाँ भरपाई राख्नु भएको छ। अब अर्को चाहिँ के छ भन्दाखेरि कर्मचारी ज्याला, हामीले तपाईँको कर्मचारी ज्याला राखेको छौँ होइन त। त्यो ज्याला बापतमा चाहिँ 11,71,573 रुपियाँ चाहिँ हाम्रो चाहिँ तपाईँको अरू के अरे श्रमदाताहरू सँगसँगै त्यहाँ तपाईँको जोड्ने अलिकति प्रोफेसनल काम गर्ने मान्छेहरू राखेका छौँ। त्यो बाबतमा चाहिँ तपाईँको 11,71,573 रुपियाँ खर्च भयो। अब छपाई तथा सुरक्षा, हाम्रो चाहिँ विभिन्न तपाईँको खाता पाता छपाई भयो, विभिन्न हामीले अनि केही श्रमदानमा आउनेहरूलाई तपाईँको चाहिँ भेस्टहरू पनि दिएका छौँ होइन। यी सबै गर्दाखेरि चाहिँ 1,99,380 रुपियाँको यसमा खर्च भएको छ। श्रमदानलाई टी सर्ट, केही टी सर्ट अनि सेफ्टीहरू इक्विपमेन्टहरू होइन, विभिन्न चिजहरू त्यसमा हामीले तपाईँको हेलमेटहरू त्यो कुराहरू इन्क्लुड गराएको छ, त्यसमा हामीले चाहिँ जोडेका छौँ।
टी सर्ट, त्यसपछि सेफ्टी इक्विपमेन्ट पनि पऱ्यो, सेफ्टी पनि पऱ्यो।
भने प्राथमिक उपचार हाम्रो श्रमदानमा केही कथम तपाईँको दुर्घटना भयो, केही कथम चोटपटक लाग्यो भने चाहिँ हामीले उपचार गर्ने गर्छौँ। त्यो उपचार चाहिँ तपाईँको 11,645 रुपियाँ खर्च भएको छ। अनि औजार सामग्रीहरू भनेको, अब औजार सामग्री भनेको चाहिँ हामीलाई विभिन्न तपाईँको बेल्चा, गैँती, खुकुरी, तपाईँको चाहिँ डोरीहरू भयो होइन, यो सबै कुराहरू तपाईँको चाहिँ हामीले किनेको हुन्छौँ। जस्तो तपाईँको श्रमदान गर्ने ठाउँमा पाइप बिछ्याउने ठाउँमा अरू कुरा गर्दाखेरि 3,90,336 रुपियाँको खर्च भएको छ। भने हाम्रो एउटा अर्को शीर्षक चाहिँ सर्वे खर्च भनेको छौँ। सर्वे टोलीमा खट्नु हुनेहरूलाई खाजा नास्ता विभिन्न सामग्रीहरू भयो, कपडाहरू, त्यो यी यावत कुराहरू गरेर तपाईँको 1,67,692 रुपियाँको खर्च भएको छ। त्यस्तै मर्मत सम्भार खर्च भन्छ। हाम्रो केही टुल्सहरू बिग्रियो भने, जेनेरेटरहरू बिग्रिएको खण्डमा हामीले मर्मत तथा सम्भार खर्च भनेका छौँ। मर्मत सम्भार खर्च 14,880 रुपियाँ भएको छ। निर्माण सामग्रीहरू पनि खरिद गरेका छौँ यो बिचमा। के के भन्दाखेरि चाहिँ सिमेन्ट बालुवाहरू हाम्रो धन्यवाद ट्याङ्कीहरूमा दिएको छन्। तपाईँको यता तपाईँको चाहिँ नि विभिन्न ठाउँमा हाम्रो अहिले श्रम अभियान सञ्चालन भइरहेको छ, त्यहाँ पनि हामीले के गरेका छौँ भन्दा रडहरू विभिन्न चिजहरू दिइरहेको छौँ। त्यसमा तपाईँको 1,74,774 रुपियाँ त्यहाँनिर हाम्रो तपाईँको निर्माण सामग्रीहरू खरिद भएको छ। भने टोचन तार भेल भन्छ, अब सबभन्दा ठुलो चाहिँ के छ भने यो टोचनहरू एकदम महँगो चिज हुँदो रहेछ, पाइपभन्दा महँगो है। यो टोचन तार भेल भन्दो रहेछ। त्यो भेल त कति पो पर्छ एउटा?
होइन, त्यो एउटा हल्ला हेर्दै तपाईँको 28-30 हजार पर्छ।
हो त्यस्तो पर्दछ होइन। यसमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ 20,81,674 रुपियाँ हाम्रो त्यसमा खर्च भएको छ भने, अनि हाम्रो त्यहाँ जोखिमपूर्ण काम गर्ने हुने हाम्रो चाहिँ श्रमदाताहरू, हाम्रो चाहिँ स्टाफहरू, अहिले कर्मचारीहरू हुन्छ, उहाँहरूको लागि भनेर चाहिँ हाम्रो चाहिँ श्रमदानको योबाट चाहिँ रकमबाट चाहिँ सामूहिक बिमा पनि गरेका छौँ। त्यो सामूहिक बिमा चाहिँ दुर्घटना, भवितव्य दुर्घटना घटेको खण्डमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले अब कसैले त्यो चाहेर त हुने सेफ्टीको लागि भनेर सामूहिक बिमा चाहिँ 25,418 रुपियाँ चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि हाम्रो बिमा गरेको छ।
बिमा कतिजनालाई
यो तपाईँको 12 जनाको मेन जोखिम
त्यो जुन अहिले झन्डी र बाहुनी भिरमा
त्यो झन्डी भिरमा काम
हो त्यसो गरेका छौँ, 12 जनाको त्यसरी गरेको
जुन अहिले एउटा भिडियो भाइरल भएको अनि क्वेसन पनि उठेको थियो नि,
हजुर हो, बिमा गरेको छ,
हो, सबैको हामीले गरेका छौँ, बिमा
ए बिमा गर्नुभएको छ।
बिमा गर्नु
गरेका छौँ। अनि अर्को कुरो चाहिँ जम्मा खर्च कति भयो त भन्दाखेरि चाहिँ तपाईँको 3,46,32,541 रुपियाँ 73 पैसा चाहिँ हाम्रो 3,77,08,592बाट हामीलाई खर्च भयो। भनेपछि तपाईँको चाहिँ नि त्यो हामीसँग प्राप्त दाताहरूको रकम अनि तपाईँको चाहिँ नि हाम्रो खर्च रकम घटाएर चाहिँ हामीसँग चाहिँ अहिले के छ त भन्दाखेरि मौजदात रकम चाहिँ 30,76,050 रुपियाँ 27 पैसा चाहिँ अहिले हामीसँग चालु, अर्थात् अहिले हामीसँग के छ भन्दाखेरि चाहिँ क्यास पैसा चाहिँ क्यास इन ह्यान्ड भन्छ, अब अहिले हामीसँग भएको रकम चाहिँ त्यति छ, मौजात रकम त्यति रहेको छ।
मौजदात चाहिँ त्यति छ।
र आज यहाँ चाहिँ मैले तपाईँहरूलाई के एउटा अलिकति जानकारी गराएँ भने जस्तो यो रकम प्राप्त गरेको डेटहरू मैले तपाईँहरूलाई भनिरहँदाखेरि हाम्रो दाताहरू धेरैजना दाताहरूले हामीले दिएको रकम चाहिँ आएन त भन्नु होला। यो रकम मैले चाहिँ तपाईँको समग्रमा तपाईँको बताइदिएको मात्रै हो। यसको तपाईँको सबै रकमहरू कति कति आएको भनेर चाहिँ यहाँ हामीसँग चाहिँ डिटेल छ यहाँनिर है।
कुन कुन मितिमा कतिमा कति आयो?
हजुर, कुन कुन मितिमा कति कति रकम आएको, जस्तो तपाईँको 2079 11 महिना 22 गते चाहिँ हाम्रो मिना कुमारी राई र छोरा चाहिँ नि हरिकाजीबाट चाहिँ हामीलाई 1,00,500 रुपियाँ प्राप्त भएको छ। तपाईँको चाहिँ कुलबहादुर राईले 26 गतेको दिन तपाईँको धरान 11 बस्नुहुनेले तपाईँको चाहिँ नि 70,000 रुपियाँ दिनुभएको छ। एवं तरिकाले सबैजनाको हामीले लिस्ट गरेर बाउ आमाहरूको जस्तै स्वर्गीय दिलबहादुर राई, अब यो सबै चिजहरू चाहिँ हामीले के गरेछौँ भन्दाखेरि तपाईँहरूको लिपिबद्ध तरिकाले राखिदिएका छौँ। अनि तपाईँको यो चाहिँ के हो त भन्दाखेरि शिलालेखमा पनि अब हाम्रो मामाले लेखाइराख्नु भएको छ सबैजनाको। अनि अब अन्तिममा चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूको सकभर सर्टकट तरिकाले अब तपाईँहरूको नाम पनि हामीले वाचन गर्ने हाम्रो यो अभियान सञ्चालन सके पश्चात हामी गर्ने जमर्को गरिरहेका छौँ र सबैजनाको लिस्ट यहाँनिर राखिदिएका छौँ हामीले। अब यो लिस्ट वाचन गरौँ भने अब तपाईँलाई नि अलिकति दिन दुई दिन लाग्छ, तपाईँहरूलाई थाहा छ होइन।
यो त दिन दुई दिन लाग्छ।
त्यस कारणले गर्दाखेरि अब चाहिँ के छ त भन्दाखेरि अब खानेपानी बोर्डबाट र हाम्रो चाहिँ नि विभिन्न दाताहरूले आफै स्वयं पाइप किनेर पनि दिनुभएको छ। यसको बारेमा चाहिँ हाम्रो गङ्गाजीले बताउनुहुन्छ उहाँले यो बारेमा चाहिँ।
यो म एउटा अझै पहिले यता जानुभन्दा अगाडि यो जुन हामीले खर्चको विवरण हेऱ्यौँ नि, त्यसमा हामीले यो खानाको 28 लाख जति देखायौँ होइन, यो चाहिँ यो कोकाको मात्रै अलग्गै हामीले देखाउन सके हुँदैन थियो।
हजुर हजुर, होइन यस्तो छ, यो चाहिँ अब श्रमदान अभियान सञ्चालन भइरहेको तपाईँको चाहिँ लगातारै चलिरहेको होइन। अनि हामीसँग मौजात रकम अगाडिको पनि हामीले त्यसमै इन्क्लुड गरेर सञ्चालन भइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको एकमुष्टमै हामीले त्यो इन्क्लुड गराइयो भनेको अब धेरै त्यति साह्रो उता जति त होइन, यता चाहिँ तपाईँको खासै धेरै धेरै कम्ती कम्ती भयो होइन। तर जस अभियान सञ्चालन भइरहँदाखेरि तपाईँको त्यो देखाउँदा चाहिँ हुन्थ्यो, तर अब अहिले हामीले तपाईँको त्यो डिटेलमा नभएर तपाईँको चाहिँ के भन्दाखेरि अहिले जुन अभियान सञ्चालन भइरहेको छ एकमुष्ट तरिकाले उहाँले गर्नुभएको छ कि त अब सबै दाताहरूको लागि फाल्टो फाल्टै बनाउनु पऱ्यो होइन। इभन तपाईँहरूलाई मैले एउटा कुरो के पनि जानकारी गराउँछु, 28 लाख भनिरहँदाखेरि योभन्दा बेसी रकम चाहिँ सायद उहाँहरूले खाजा नास्ताको लागि भनेर पनि दिनुहुन्छ क्या रकमै। त्यो रकमबाट तपाईँको अझ पाइप पनि हामीले किनिरहेको हुन्छ, त्यो चाहिँ त्यतिसम्म चाहिँ हुन्छ यो खाने सन्दर्भमा चाहिँ।
यसमा चाहिँ यो हाम्रो क्यास खर्च भएको हो कि जस्तो दाताहरूले त चामलहरू पनि के केहरू त्यो अलग्गै छ।
होइन, उहाँहरूको चाहिँ फाल्टै छ त्यो तपाईँको चाहिँ नि उहाँहरूले होइन। अनि तपाईँको दाताहरूले लानुभयो जति यो भएको रकमबाट चाहिँ खर्च भएकोबाट चाहिँ हामीले देखाएको यो चाहिँ
र यसको
भनेपछि अलिकति मैले त्यो जुन कोका खानेपानी आयोजना अन्तर्गत जसरी यहाँ त्यो खानाको मात्रै केही इन्क्लुड भयो, खाजा र खानाको चाहिँ इन्क्लुड भयो यताको होइन, पुरानो नभएदेखि अरू चाहिँ इन्क्लुड छैन।
होइन। खाजा पानी, पानी खाजा खाना, हजुर हजुर होइन, यताको भन्नाले
त्यो अरू अरू यता यो के साबुन
साबुन बेसार।
इन्क्लुड छ
फ्याक्ट्री समथिङ समथिङ।
होइन इन्क्लुड छ त, यहाँ छ तपाईँको
सबै यसैमा
अब जस्तै पर धन्यवाद ट्याङ्कीमा होइन, इन्जिनियरले जस्तै मानिलिउँ 5 लाखको यो गाह्रो सकिन्छ भन्थ्यो, तर हामीले श्रमदान गरेर 3 लाख समथिङमा सक्यौँ।
हजुर
तर त्यो खाजा त दिनु पर्यो श्रमदानहरूलाई,
हो।
त्यसरी
अनि त्यहाँको रेल मेटेरियलहरू किन्नु पर्यो, तपाईँको
ए खाजा र खाना चाहिँ यहाँ इन्क्लुड छ, अरू चाहिँ छैन, अरू मेटेरियल्सहरू चाहिँ छैन।
अरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छ। हजुर,
त्यो चाहिँ किन भयो, भन्दाखेरि कोका अभियान सँगसँगै यता अरू पनि काम भइरहेको छ।
हो, कम काम भइरहेको छ।
बराबर भइरहेको छ।
त्यसरी
खर्चको सिस्टम चाहिँ एउटै
हुन्छ, ल अब त्यो
एउटै
वान डोर सिस्टमबाट गर्नुहुन्छ।
वान डोर सिस्टम हो, सही भन्नुभयो।
ल सार्वजनिक भइरहेछ अहिले चाहिँ।
यो चाहिँ हामीले अब वान डोर सिस्टम अनि आउट पनि वान डोरै गरेकोले गर्दाखेरि चाहिँ अब धेरैवटा अभियानलाई फेरि धेरै फ्याक्सन गरिरहँदा अर्को होला भनेर हामीले जुन सञ्चालन भइरहेको छ सुरुदेखिकै त्यसरी नै आइरहेको छ क्या।
हो।
जतिवटा अभियान सञ्चालन भएछ वान डोर सिस्टमबाटै तपाईँको एक लाइनबाटै गइरहेको छ।
पहिले नौडा खोलाको हामीले गऱ्यौँ नि, जस्तै पक्वा के अरे सर्दु खर्दु निशाने बालु खोला होइन, हो त्यसलाई चाहिँ अब त्यस्तै त्यही अनुसारले नै हामीले खट्टै खट्टै गर्दै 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 अनि कोकामा पनि फिनिसिङ गर्दै लिएर आएको
यो भनेपछि हामीले एउटा अभियान सकिएर त्यसको अलग्गै राख्ने त्यो हामीले त्यस्तो अलिक गरेनौँ है, कन्टिन्यू आइराखेको हुनाले
गरेन। किनभने तत्काल तत्काल छिट्टो 24 घन्टा नपुग्दै अर्को गेम सुरु भइगयो नि त। उता काम उता सकेको छैन, गेम सुरु भइगयो।
काम भनौँ न, गेम होइन काम।
अब किन भन्दाखेरि मेरो साहबले के भन्नु भने यो गेम किन सुरु गरेको भन्दाखेरि अब बर्खा लाग्छ, बर्खा लाग्नुभन्दा अगाडि नै हामीले पानी चाहिँ पुर्याउनु पर्छ है भन्ने। अनि उहाँको भनेपछि किन नपुर्याउने त, हामी पनि यो कन्टिन्यू जाउँ न त ल, अब विश्वले जिताएको कुरा नसकेको कुरा हामी देखाउन सक्छौँ न अगाडि भनौँ भने हाम्रो जोसले अगाडि बढ्यौँ क्या।
यसमा जस्तो भरपाईहरू त सबै नै छ,
छ
सबै सबै
खर्चको बिल कसैले चाह्यो भने हेर्न
छ छ छ
यो हरेक
सकिन्छ।
हेर्न सक्
र यसको चाहिँ जस्तो कतिले चाहिँ अलिकति अडिटको पनि कुरा उठाउँछ कि अलिकति
चिजको तपाईँको एक एक हजुर
यसरी यस्तो भरपाईहरू हामीले गरेर चाहिँ टक्कै यस्तोहरू लेखेर यहाँ सिग्नेचर
विश्वास यसलाई भोलि अडिट अलिकति प्रोसिजर जुन हुन्छ नि यो खर्चको हिसाब किताब राख्ने, त्यो अडिटहरू हामी गर्छौँ कि गर्दैनौँ के छ?
अडिट चाहिँ अब
यसको यस्तो छ। अब अहिले हामीले राखेको डाटा अनुसारको अडिट गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यसलाई अडिट गर्न पनि मैले के भन्दाखेरि अब यहाँ हाम्रो मामाले पनि भन्नुभएको छ, अडिट गर्दाखेरि कुनै समस्या छैन। हरेकको आयको र व्यय, आय व्यय तपाईँको खर्चको कुनै पनि बिल बिना त्यतिकै भएको छैन। अनि केही बिल नहुनेहरू जस्तो अब गाडीहरूको तपाईँको चाहिँ यो गर्नुभएको छ, भरपाई दिनुभएको छ,
भरपाई
भरपाई
भरपाई लिएको छ। अब भरपाई लिएकोहरूलाई तपाईँको सिग्नेचर भरपाई गरेको भरपाई गरिहाल्यो, कोही नभएकोलाई चाहिँ होइन, नत्र हुनेसम्ममा सबैजनाको बिल अनि अब पाइप खरिदहरू यी यावत कुराहरू चाहिँ तपाईँको चाहिँ नि भ्याट बिलसहित आएको छ यिनीहरू।
त्यो त भ्याट बिलै छैन।
एउटा जस्तो नि यो दाताले दिएको रकमलाई ब्याङ्किङ सिस्टम गर्नुभएको छ कि छैन?
यस्तो छ, आयो खर्च भइगयो। अब ब्याङ्किङ राख्न त 1 महिना पर्खिनु पर्यो, 2 महिना पर्खिनु पर्यो नि। या त आइएमईमा आउँछ गरिहाल्यो, दल घरबाट आज बिहान लेखाएको हुन्छ दिनमा खर्च गरिहाल्यो। जति पनि यो त यहाँ ग्रिन टीमै आएको पैसा हो नि त। अनि त्यो पैसा कहाँ ब्याङ्किङ गर्ने, कहिले पो प्रोजेक्ट सुरु हुने भन्ने छैन नि यहाँ त।
यहाँ आएर उहाँहरूले क्यास इन ह्यान्ड दिनुहुन्छ, क्यास आएर दिइहाल्नुहुन्छ होइन।
तपाईँको त
अब यो रकमहरूलाई तपाईँको चाहिँ नि एकमुष्ट तपाईँको चाहिँ नि हामीले कलेक्सन गर्ने हो।
बरु हामीले 3 कुनेमा चाहिँ पाइप किन्दाखेरि उधारो पनि गरियो 2-4 दिनको लागि, पैसा नबुटुन्जेलसम्म, बाँकी पनि छ हजुर।
आजको बाँकी पनि क्लियर भयो। अर्को पनि के छ भने क्वेसनहरू बाहिर हामीले सुनिरहेको हुन्छौँ होइन, त्यो चाहिँ कस्तो भने यो अभियान, यो प्रोजेक्ट धरान उपमहानगरपालिकाले स्वामित्व लिन्छ लिँदैन, लिन सकेको छैन भनेर आइरहेको छ बारम्बार। यसलाई कसरी तपाईँहरूले व्याख्या गर्नु?
अब यो चाहिँ यस्तो छ, यो बारेमा चाहिँ मैले बुझेर जाने अनुसारको के छ भने यो अभियान सञ्चालन गर्दाखेरि तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाका धेरै हाम्रो चाहिँ नि प्रतिनिधिहरूले त्यो प्रश्न उठाएको मैले देखाएको छु। यसलाई चाहिँ नगरपालिकामै नगरकै एउटा चाहिँ नि सरकारी खाता खोलेर त्यहीँ पैसा रकम गरेर त्यहाँबाट चाहिँ तपाईँको डिस्ट्रिब्युट गर्दै जाँदाखेरि कसो होला भन्ने उहाँहरूको एउटा त्यो खालको एउटा अभियान छ होइन। तर यो अभियानहरू कसरी सञ्चालन हुँदै आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि नगर प्रमुखको उहाँको तपाईँको चाहिँ नि उहाँले जुन तरिकाले हामीलाई सञ्चालन गर्नु भन्यो हामीले चाहिँ गर्ने भनेको त्यही हो र उहाँले पनि त्यही गर्ने हो। अनि हामीले अहिले सञ्चालन गरिरहँदाखेरि अब यो प्रक्रियाहरू कता कता गर्ने के के गर्ने भन्ने कुरो चाहिँ तपाईँको हामीले भन्दा पनि नगर प्रमुखज्यूले जवाफ दिनुहुन्छ क्या यो बारेमा चाहिँ। उहाँले भन्नुभयो भने हामीले जे पनि गर्ने, हामीले यो बन्द गरौँ भन्यो भने बन्द गरिदिने हो होइन, त्यस्तो
अब यस्तो छ। अनि अर्को कुरो के छ भने नगरपालिकाबाट अफिसतिर गयो भने कसै जनता के अरे उताबाट पैसा आउँदैन।
हो।
यो त ठ्याक्कै हामी जो विश्वास मान्छे छौँ विश्वासीलाई दिएको के, विश्वास गर्ने विश्वासको पात्रमा आएको पैसा हो। उनीहरूले चाहिँ कामले हेरेर।
कामलाई हेरेर दिने हो, कामलाई हेरेर।
अनि अर्को कुरो के पनि तपाईँले बुझ्नुहोस् भने बाबुआमाको नाममा उहाँको जनता समाजको भनाइ त्यही छ, बाबुआमाको नाममा के हामीले दान गर्नु नपाउनु? किन नगरपालिका जानु? नगरपालिकाको राम्रो गर्ने भएदेखि त पहिले भइहाल्थ्यो नि। अरू पनि त उपमेयर मेयरहरू थिए, उनीहरूले किन गरेनन्? अब यो मेयरले गरेकोमा चाहिँ अब त्यसरी भनिरहेछ, अब जनताले भनिरहेछ, बोलिरहेछ, तपाईँहरूले पनि लाइभ गरिराख्नु भएको छ।
अनि त्यहाँदेखि जनताले भन्छ लु डाइरेक्ट दिने, किन विश्वासको पात्र छ नि त काम। अब उता नगरपालिकामा गयो भने के हुन्छ, ए उता काट्यो अरे यता काट्यो अरे, 10 लाख निकाल्यो भने कुनै कति जाति कति कति भरे जाने, भरे के अरे 8 लाख निस्केला। अब 8 लाखदेखि भरे काम गर्दाखेरि पुग्ने बेलामा 5 लाख पनि काम हुँदैन। यो त सरस्वती आयो पैसा, सरस्वती जनताले। अब त नगरपालिकातिर गयो भने तपाईँको फेरि श्रमदान आउँदैन मान्छे, श्रमदानै आउँदैन।
हो, त्यो पनि हो। र यो प्रोसेसमा गयो भनेदेखि
भनेपछि यो मेयर हर्क साम्पाङको छुट्टै एउटा अभियान अन्तर्गत हो।
प्रोसेस यो छुट्टै अभियान अन्तर्गत।
यो अनौपचारिक यो नगरपालिका भन्दा नि यो हर्क साम्पाङकै अभियान अन्तर्गत पर्यो।
यसलाई यसरी होइन, मैले यसरी
रत्न बाबाले भन्न खोज्नु भएको चाहिँ यदि नगरको मातहत सञ्चालन भयो भने जनताले यो जसरी अहिले दिइरहेछ अनुदान अथवा भनौँ सहयोग, के त विश्वास गरेर नदेला कि भन्ने तपाईँहरूको भनाइ हो।
नदेला भन्ने, नदेला भन्ने।
त्यो पनि हो। र यो
यसलाई यसरी पनि बुझ्नुपर्छ। यहाँ
भन्नु न तपाईँ थोरै।
यो प्रोसेसमा गएको भए 5 वर्षमा पनि सायद हुँदैन थियो होला के यो काम, होइन? यो तपाईँको चाहिँ नि श्रमदाताहरूले आफैले आएर सहयोग गरेर उहाँहरू नि आफै श्रमदानमा गएर जुन एउटा यो माहौल बन्यो नि, यो माहौलले गर्दा चाहिँ काम जति सहयोग आयो त्यति छिटो काम भयो, श्रमदाताहरू पनि त्यति धेरै आइदिनु भयो र काम छिटो सक्यो। तपाईँहरूको प्रश्न जायज छ होइन, तर यो त प्रक्रियाबद्धमा गएको भए चाहिँ यो 5 वर्षमा पनि काम सायदै हुँदैन थियो होला। योभन्दा अगाडि हामीले कामहरू देखेको छैनौँ र होइन, त्यस्तो छ है।
अनि अब जुन अब यो पैसा बाँकी छ नि यो 27 लाख, त्यसलाई चाहिँ के ब्याङ्कमा राख्नुहुन्छ कि त्यो के
27 लाख 30 लाख 76,000।
अहिले ऊ पाइपमा गइहाल्छ, गइसकेको छ।
अझै काम बाँकी छ नि त।
अब यो चाहिँ तपाईँको
हुन्छ? सुरुमा त्यो पहिले नाम पढिदिनु अनि फेरि डिस्कस गरौँ न हामी छलफल।
अनि यहाँ चाहिँ अब उहाँलाई यता अब उहाँ चाहिँ
तपाईँले आफ्नो परिचय सहितै, तपाईँ त जिम्मेवार निकायमा पनि हुनुहुन्छ नि, परिचय सहित।
हस् ल,
नमस्कार, म गङ्गाराम भट्टराई, म धरान खानेपानी व्यवस्थापन बोर्डको स्टोर प्रमुखको रूपमा कार्यरत छु है। अब यो पाइपहरूको चाहिँ हाम्रो यो कोकाको मात्रै हो है। हामीले चाहिँ के गरेका छौँ भने खानेपानीमा हरेक पकुवा भयो, हाम्रो चाहिँ निशाने भयो, बालुखोला भयो, हरेक साइडको हामीले हरेक तरिकाले उ गरेका छौँ होइन।
ठुलो बोल्नु ल।
हरेक छुट्टा छुट्टै हिसाब राखेका छौँ हाम्रो पाइपहरूको चाहिँ। जति यो दाताहरूले किनेर दिनुभएको पाइपहरू अहिलेको जुन यो कोका यसको नाम चाहिँ लामै छ, म पढेर सुनाउँछु है।
प्रत्येक व्यक्तिले सुनाइदिनु।
प्रत्येक व्यक्ति सुनाइदिउँ कि हजुरको यो के छ, लगभग
कतिजना जति हुनुहुन्छ?
नाम हुन्छ होला नि,
हुन्छ
हाम्रो नाम चाहिँ कति
टोटल भन्नुहोस्
टोटलमा यति
हुनुहुन्छ भने
टोटलमा यति भनेर।
सबैको नसुनाउन हुन्छ, भरे
यतिजनाको यति भयो भनेर रकम
हाम्रो 126 जना हुनुहुन्छ।
हुन्छ, नाम मात्र पढिदिनु न त, यता एमाउन्टहरू नपढे पनि।
लामो हुन्छ कि अनि आधी मात्रै भन्यो भने हाम्रो चाहिँ खोइ भन्ने आउँछ कि फेरि।
त्यही भएर चाहिँ टोटल मात्र भनिदिनुहोस् क्या हजुरले, टोटल मात्र भनिदिनु, टोटल
हजुर त्यो नहोस् है। हजुर टोटल भनिदिउँ।
यतिजनाले यति।
यतिजनाको यति भनेर रकम चाहिँ।
जम्मा दाताहरू कतिजना हुनुहुन्छ?
दाताहरू हाम्रो अहिलेसम्म यो चाहिँ कस्तो छ भने पाइपको चाहिँ यहाँ विभिन्न समूहहरूले पनि दिनुभएको छ होइन। समूहहरू भन्नाले अब कति चाहिँ उहाँहरू व्यक्तिले दिनुभएको छ, कसैले तपाईँको चाहिँ समूहले दिनुभएको छ, संस्थाले दिनुभएको छ।
संस्थाले
अनि उहाँहरूको जुन हाम्रो यो बिल छ नि भ्याट बिल, यो भ्याट बिलमा लेखिएको नाम चाहिँ हामी यहाँ राख्छौँ, किनभने कतिले त पैसा उठाएर एकमुष्ट ल्याएर पाइप किनेर दिनुभएको छ, त्यो उहाँहरू सबैको नाम हुँदैन। जस्तो जनसरकार मञ्च नेपाल भनेको छ, यो भित्र थुप्रैजना हुनुहुन्छ होला क्या। हामीले मेन भ्याट बिलमा भएको रकम, त्यसपछि पाइपको क्वान्टिटी यहाँ राख्ने हो। अब यसमा चाहिँ पाइपको चाहिँ यो जिम्मेवारी मलाई दिएको चाहिँ खानेपानीको समिति भएको कारणले गर्दाखेरि पनि हामीले पाइपको विवरण हामीले नै राखेका छौँ है। यसको मैले टोटल एमाउन्ट र किलोमिटर भनिदिएँ है।
अघि पाइप किन्दाखेरिको खर्च नै यहाँ तपाईँहरूले
यहाँ छ, अघि भन्नु, म प्रश्न पार्छु, अलिकति सुन्नुहोस् न अघि है, म प्रश्न पारिदिन्छु।
यो चाहिँ पाइपै किनेर दाताहरूले दिएको
पाइपै किनेर दिनु जम्मा 126 जना हुनुहुन्छ, तर यो भित्र सयौँजना हुनुहुन्छ होला है। जुन नाम चाहिँ हामीलाई संस्था धेरैजना हुनुहुन्छ।
संस्थाभित्र त धेरै नै हुन्छ।
जम्मा 10,099 मिटर आयो। यसमा पिसमा 1683 पिस हुन्छ है। 10,099 भनेको 10 किलोमिटर र 99 मिटर पाइप आयो उहाँहरूबाट। सो यसमा त फ्याक्ट्रीमा गएर फ्याक्ट्रीबाट किनेर अनि हामीलाई बुझाउनु भएको। त्यसको जम्मा रकम कति हुन गयो भन्दा 1,20,38,704 रुपियाँ 60 पैसा। यो चाहिँ दाताहरूले पाइप किनेर दिएको टोटल रकम है। अनि त्यसपछि हाम्रो कोका खानेपानी, कोका खोला खानेपानी श्रमदान अभियानमा आएको रकमबाट खरिद गरिएको पाइपको विवरण भनेको चाहिँ हाम्रो जुन रकमहरू उठिरहेको हुन्छ नि त्यहाँ, रकमहरू टोटल उठेको रकमहरूबाट चाहिँ अहिलेसम्म यहाँ हामीले मितिवाइज राखेका छौँ है, सबै बिल वाइज। उहाँहरूको चाहिँ टोटल खर्च उहाँहरूले 20,802 मिटर चाहिँ पाइप भयो भनेको 20 किलोमिटर है, 20 किलोमिटर उठेकै रकमबाट किनियो। 10 किलोमिटर उनीहरूले दाताले दिनुभयो र उहाँहरूको टोटल उठेको पैसाबाट किनिएको जम्मा रकम पुग्न गएको छ पाइप खरिद गरेको 2,50,24,535 रुपियाँ 73 पैसा। 2,50,24,535 रुपियाँ 73 पैसा चाहिँ टोटल रकम उठेको पैसा छ जुन त्यो पैसाबाट किनिएको।
सामूहिक र व्यक्तिगत रूपमा किनेर दिएको।
हजुर, यस्तो सामूहिक भन्नाले पैसा उठ्यो नि, जस्तो हाम्रो यहाँ ग्रिन टी होस् अथवा कुनै ठाउँबाट पैसा पठाइदिएर जहाँबाट सङ्कलन भएर उहाँ सङ्कलन भएको छ,
पैसा
हजुर,
उहाँले गएर फ्याक्ट्रीमा किन्नु भएको छ क्या। उहाँले मात्रै के जस के छ नि अभियानमा पाइप खरिद गर्नु भनेर पठाइदिएको पैसा, किनेको पैसा
पैसाले किनेको हो। यो चाहिँ दत्त मामाले गएर क्यास तिरेको।
क्यास तिरेको क्या, 2,50,24,535 रुपियाँ चाहिँ क्यास।
भनेपछि अहिले हामीले 30 किलोमिटर भन्दा बढी पाइप तानिसक्यौँ
हजुर, अझै पख्नुहोस् एकछिन, म अझै भन्छु हजुरलाई है। अनि यो बुझ्नुभयो होला। त्यसपछि हामीले दाताहरूबाट आएर रहेको पुरानो पाइप स्टक थियो क्या,
मेरो त फोनै अफ हुन लाग्यो। जानु जानु न, म निस्किनु।
होइन?
उहाँहरूले चाहिँ पहिले पनि हाम्रो यो पकुवा निशानेतिर पनि अभियान चल्दाखेरि पनि पाइपहरू निकै खरिद गरेर उहाँहरूले दिनुभएको थियो, हामीलाई खानेपानी बोर्डमा बुझाउनु भएको थियो। त्यतिखेरको पाइप चाहिँ हाम्रो